धन्यवाद। सबैजना मिलेर बस्नुपर्छ भन्ने सद्भावको विषयमा हामी छलफल गऱ्यौँ, विज्ञप्ति पनि जारी गऱ्यौँ,
त्यहीबाट सुरु गरौँ।
छलफल गऱ्यौँ। यहाँसम्म आउँदाखेरि यही प्रकृतिका दङ्गाहरू जुन हामीले छिमेकी देशहरूमा विभिन्न ठाउँमा देखिरहेको थियौँ, त्यसका केही झझल्को नेपाल पनि प्रवेश गरिरहेको जस्तो देखिन्छ अहिलेको अवस्थामा। र यो छोटकरीमा निक्ल्यो यो कुरा। जब यस्तो घटनाको शङ्का पनि हुँदैन थियो हाम्रो समाजमा कि कुनै दिन गएर यस प्रकारका घटनाहरू नेपालमा पनि हुन्छ भन्ने शङ्का पनि हुँदैन थियो। त्यो समयमा रिपोर्ट्सहरू नै सार्वजनिक भएको छ कि नेपाल एउटा एक्सट्रिमिजमको लागि फर्टाइल ग्राउन्ड हुँदैछ भन्ने पब्लिकली रिपोर्ट्सहरू नै सार्वजनिक भएको थियो र त्यही अनुसारको त्यो प्रोजेक्सनमा नेपालको सोसाइटी गइरहेको छ। यो कसरी भयो भन्नेतर्फ पनि अलिकति हामीले सोच्नुपर्ने हुन्छ, किनकि सद्भावको कुरा आएको छ। हामी मिलेर बसौँ भन्ने हामी सबैको चाहना हो। चार जात 36 वर्णको साझा फुलबारी हो भनेर महाराजधिराज श्री 5 पृथ्वीनारायण शाहको पालादेखि मानिआएको र त्योभन्दा अगाडिदेखिको हाम्रो नेपालीपनाको जेनरल जुन एउटा सबैसँग इन्टरमिङ्गल भएर बस्न सक्ने जुन एउटा क्यारेक्टरिस्टिक थियो, त्यो कसरी टुट्दैछ भन्नेतर्फ हामीले चिन्ता गर्नुपर्ने हुन्छ। र यो चिन्ता नागरिक स्तरबाट हामी गर्न त गर्छौँ, तर यो सबैभन्दा ठुलो चिन्ता यो सरकारलाई हुनुपर्ने विषय हो कि मिलेर बस्न सकिँदैन भने यही अहिलेको यो वर्तमान घटनाको अवस्थामा जाउँ, यदि प्राकृतिक रूपमा कुनै एउटा विशेष घटनाको कारणले यो रायट्सहरू इन्स्टिगेट भएको हो भने त्यो इन्स्टिगेट गर्ने दोषीलाई पक्रौँ अथवा त्यसमा अनुसन्धान गरौँ। तर समाजमा यस प्रकृतिका घटनाहरू र यो प्रकारका दङ्गा, हुलदङ्गा र असामाजिक क्रियाकलापहरू चाहिँ नियतवश र नियोजित रूपले अगाडि बढाइराखिएको छ भने त्यो कहाँबाट भइरहेको छ, किन भइरहेको छ, कुन योजनामा भइरहेको छ र यसको गन्तव्य कहाँसम्म पुर्याउन खोजिराखेको छ भनेर यसको रुटमा गएर यसलाई निर्मूल नगरिकन यो दीर्घकालीन समस्या समाधान हुने देखिँदैन। किनकि यो सामाजिक रोगबाट जुन जुन देशहरू, जुन जुन मुलुकहरू र जुन जुन समाजहरू त्यो यसबाट ग्रसित भएर अगाडि बढे, त्यो समाज पनि अहिलेसम्म यो रोगबाट बाहिर निस्किन सकेका छैन भने हामी त प्रिलिमिनरी रूपमा अहिले डायग्नोसिस फेजमा छौँ, एक्सपेरिमेन्ट चलिरहेछ भनेपछि रोग कहाँ छ यसलाई निर्मूल नपारिकन यदि नियोजित रूपमा भइरहेको हो भने चाहिँ हाम्रो देशले पनि यसबाट मुक्ति पाउँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। यो मिलेर बसौँ भन्ने त हामी सबैको शुभेच्छा नै हो, तर समाजमा कहिले कहिले कुनै प्रकारका तत्त्वहरू घुस्छन् जसले चाहिँ समाजलाई नियोजित रूपमा शान्त भएर बसेको देख्न सक्दैन, चाहँदैन र उसको चाहना अनुसार उसले कुनै न कुनै क्रियाकलाप गरिरहेको छ भने त्यस्ता असामाजिक तत्त्वहरू समाजमा घुस्यो कहाँबाट, आयो कहाँबाट र कुन योजनामा कार्य गरिरहेको छ भन्ने कुरा बारम्बार सूचना हुँदा पनि सरकार, विगतका सरकार, अहिले वर्तमान सरकारले यो प्रति काम गर्दैनन् भने यसको दोष ती अराजक तत्त्वलाई मात्र होइन, यसको दोष राज्य प्रणालीले पनि ग्रहण गर्नुपर्छ र यो तर्फ अग्रसर भएर, जसरी म सम्झिन्छु, मैले कुनै समय पढेको थिएँ राजा महेन्द्रको पालामा हो, गौहत्याको विषयमा एउटा ठुलो रायट हुँदाखेरि राजा महेन्द्र स्वयं आफै ग्राउन्डमा उत्रेर कसरी त्यसलाई कन्ट्रोल गरेर लिनुभयो, त्यो इक्जाम्पल त हामीहरूले ग्रहण गर्न सक्नु पर्ने कि एउटा लिडर भइसकेपछि समाजमा भएका सबै प्रकारका आस्था विश्वास राख्ने मान्छेहरू मेरै जनता हुन्, मेरै सन्तान हुन् भनेर बुझ्ने लिडर त चाहियो नि, होइन? कुनै घरमा कुनै एउटा घरमुली छ भने र उसका सन्तानहरू विभिन्न प्रकृतिका हुन्छन्, सन्तान एकै नासका हुँदैनन्, तर कोही सन्तान चाहिँ जानी जानी घर भाँड्न र घर बिगार्न लागेको छ भने उसलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी त्यो घरमुलीको पनि हुन्छ। र यो जिम्मेवारी चाहिँ यो सरकारले ग्रहण गरिदियोस्। समाजमा अशान्ति फैलिने माहौल नबनोस् र सबै मिलेर बसुन् भन्ने नै हामी सबैको इच्छा हुँदाखेरि यही गरेर पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने इच्छा।